रिस्क टु रिवार्ड रेसियोमा हामी प्र्याक्टिकल सेसनमा अब हामीले रिस्क भन्ने बित्तिकै हामीलाई चाहिँ नोक्सान कति हुनेछ, बजार घट्यो भने कति नोक्सान हुनेछ र बजार बढ्यो भने रिवार्ड चाहिँ कति हुनेवाला छ, बढ्यो भने कति र घट्यो भने कति, कुन रेसियोमा चाहिँ हामीलाई बजारमा इन्ट्री गरिसकेपछि बजारमा रिस्क र रिवार्ड रेसियो चाहिँ कति हुनेछ भनेर हामीले निकाल्ने हो। अब यसमा हामीले पहिलो रिवार्डको उसमा हामी बजार बढ्यो भने कुन लेभलसम्म पुग्नेवाला छ भनेर पहिला हामी एउटा रेजिस्टेन्सको एउटा ड्र गर्छौँ। यो लाइनमा हामीले यो ट्रेन्ड लाइनको होरिजेन्टल लाइन गरेर हामीले यहाँ एउटा ड्र गरेर राखेका छौँ। त्योभन्दा तल हामीले अर्को चाहिँ एउटा स्ट्रङ सपोर्ट लेभल कुन लेभलमा चाहिँ स्ट्रङ सपोर्ट लेभल छ हामीले त्यो ड्र गर्छौँ। अब त्यसपछि फेरि यो लेभलबाट चाहिँ तल बजार झऱ्यो भने हामी के गर्छौँ त स्टप लस गर्छौँ। भन्ने मतलब यो लेभललाई ब्रेकडाउन गरेर बजार तल खस्यो भने हामी चाहिँ बजारबाट हामी आउट हुन्छौँ होइन, एक्जिट हुन्छौँ भनेर हामीले यो लेभललाई स्ट्रङ सपोर्टको रूपमा चाहिँ राखेका छौँ। अब हामी बजारमा यो लेभलतिर अहिले बजार करेन्ट उसमा चाहिँ बजार 2968 छ भने यो लेभलतिर हामी चाहिँ बजारमा इन्ट्री गऱ्यौँ भने बजार यो लेभलमा हामी इन्ट्री गऱ्यौँ भने हामीलाई नाफा हुनेवाला कति छ र घाटा हुनेवाला कति छ भनेर हामी त्यो अहिले हेरौँ है त। हामी सुरुमा जाने बेलामा यसमा चाहिँ गरेपछि हामी लङ पोजिसन भन्ने बित्तिकै हामी चाहिँ बजारमा इन्ट्री गरिरहेको अवस्था छ होइन त। बजारमा हामी चाहिँ इन्ट्री गरिरहेको अवस्था यानि कि स्टकहरू हामी किनिरहेको अवस्था छ भने हामी पहिला यसलाई एकपल्ट हामी क्लिक गऱ्यौँ भने यो आउँछ होइन। अब हामीले यसलाई चाहिँ हामीले चुज गरेर अब हामी कुन लेभलमा चाहिँ किन्न लागेका छौँ भने 2968 छ भने हामी बजार खुल्यो भने होइन अलिकति बटमतिर, किनभने यो लेभलबाट अलिक तलै छ नि होइन, यो लेभलतिर आएर बाउन्स भयो भने भनेर हामी ठिकै छ, हामी 68 भनेपछि हामी 60तिर ल बजारमा चाहिँ अब 2960तिर बजार हामी किन्न लागेका छौँ होइन। 2960मा ल बजार अथवा यही लेभलमा 66मा बजारमा हामी किनेर इन्ट्री गऱ्यौँ भने हामीले चाहिँ यो लेभललाई माथि यो रिवार्डको रेसियो हो, रिवार्डलाई चाहिँ हामीले माथिल्लो उसमा चाहिँ मिलाउँछौँ होइन। त्यसपछि यो तल्लोको चाहिँ हामी त्यसपछि सपोर्ट लेभलसम्म यसरी मिलाउँछौँ अहिलेको लागि होइन। अब त्यसपछि हामीले हेऱ्यौँ भने यो लेभललाई चाहिँ हामीले हेऱ्यौँ भने अब यसरी हेर्ने बेलामा यो लेभलमा बजार चाहिँ बढेर गयो भने बजार कहाँ पुग्नेवाला छ भने माथि चाहिँ पुगेर यो चाहिँ कुन लेभलसम्म पुग्नेवाला छ भन्दाखेरि यो स्टकको उसमा होइन कि हामीले चाहिँ यो नेप्सेमै हेरिरहेका छौँ होइन, नेप्सेमा हेरिरहेका छौँ। जस्तै यहाँ चाहिँ लगानी गरेको कुरा पनि हेरौँ, हामीले 1 लाख रुपियाँ लगानी गरिरहेको छ होइन भने हामी इन्ट्री चाहिँ हामी कतिमा गरेका छौँ भने 2966मा इन्ट्री गरेको छौँ होइन। त्यसपछि हामी प्राइस चाहिँ स्टप लस चाहिँ हामी कतिमा गर्छौँ त होइन भने हामी चाहिँ स्टप लस चाहिँ बजार सपोर्ट लेभल छोएर अलिक तल गएपछि होइन भने भन्नुको मतलब 2940तिर चाहिँ हामी बजारबाट होइन आउट हुन्छ होइन, स्टप लस गरेर हामी बाहिरिन्छौँ। यो गरेपछि त्यसपछि प्रफिट लेभल टार्गेट चाहिँ कुन लेभल छ हाम्रो रेजिस्टेन्स भनेको 3062 होइन त। ल 3062 भनेको ठाउँमा ल 64 नै छ, ठिक छ। ल 64 3064तिर चाहिँ हाम्रो चाहिँ प्रफिट टार्गेट छ। हामीले यसलाई ओके गरौँ। ओके गर्ने बित्तिकै यदि हामीले चाहिँ यो लेभलमा चाहिँ हामीले 1 लाख चाहिँ रुपियाँ चाहिँ लगानी गरेका थियौँ भने बढेर गयो भने बजार कहाँ पुग्नेवाला छ भन्दाखेरि बढेर गयो भने हामीलाई नाफा भनेको नाफा हामीले 1 लाख रुपियाँ हामीले चाहिँ लगानी गरिरहेको छौँ भने बढेर गएको छ, यो बढेर गयो बजार मार्केट चाहिँ बढेर माथि गयो भने हामीले हाम्रो 1 लाखको चाहिँ कति हुनेवाला छ भन्दाखेरि 1,24,600 होइन 696 हुनेवाला छ। भन्नुको मतलब बढेर गयो भने हामीलाई 1,24,696 हुनेवाला छ भने यदि बजार यो लेभलबाट घट्यो भने कुन लेभलमा हामी आउट हुन्छौँ भन्दाखेरि यो लेभलमा चाहिँ आउट भएर हामीलाई घाटा कति हुनेवाला छ भने 93,000 मात्रै हाम्रो चाहिँ 1 लाखको 93,448 हुनेवाला छ। भन्नुको मतलब 1 लाखबाट चाहिँ हामीलाई कति घाटा हुने भयो त?
भन्दाखेरि हाम्रो त 7,000 जति घाटा हुने भयो होइन। भन्नुको मतलब हामीलाई घाटा भयो भने थोरै घाटा हुनेवाला छ र बजारमा चाहिँ बढेर गयो भने हामीलाई धेरै नाफा हुनेवाला छ होइन। अब हामीले रिस्क टु रिवार्ड रेसियो चाहिँ अब कति आएछ यहाँ भन्दाखेरि यहाँ चाहिँ जिरो पोइन्ट स्टप लसलाई हामीले 0.88 होइन, यसलाई पनि मिलाएर राखिदिउँ है त। जिरो रिस्क कति 0.88, 0.88। अब हामीले अहिले हेऱ्यौँ भने कति छ त भन्दाखेरि यो लेभलमा होइन, यहाँ हामीले हेऱ्यो रिस्क टु रिवार्ड रेसियोमा हामीले हेऱ्यौँ भने 1:3.77। यो अगाडिको चाहिँ हामीले यो चाहिँ वानको रेसियोमा आउँछ होइन, 1:3.77 भन्नु लगभग 4को होइन, 1:4को बढेर गयो भने 4 हामीलाई चाहिँ 4 टाइम्स चाहिँ हामीलाई नाफा हुनेवाला छ। र बजार चाहिँ घटेर तल झऱ्यो भने हामीलाई चाहिँ कति हुनेवाला छ भन्दाखेरि 4 भागको एक भाग मात्रै हामीलाई चाहिँ लस हुनेवाला छ, यानि कि घाटा हुने अवस्था छ। भनेपछि यो हाम्रो ट्रेडिङ, यो ट्रेड सेटअप गऱ्यो भने चाहिँ हामीलाई के रहेछ त भन्दाखेरि फाइदा हुनेवाला छ। अहिलेको करेन्ट उसमा चाहिँ बजारमा हामीले मार्केटमा करेन्ट योलाई हामीले स्ट्रङ सपोर्ट लेभल यहाँ बसिरहेको अवस्था छ। त्यसपछि यो लेभलबाट तल चाहिँ हामी जाने बित्तिकै बजारबाट हामी चाहिँ के हुन्छौँ त स्टप लस गरेर हामी बाहिर निस्कन्छौँ होइन। भनेपछि त हामी त यो लेभलबाट तल झर्ने बित्तिकै हामी फेरि कुर्नलाई कुन लेभलसम्म कुर्नु पऱ्यो त भन्दाखेरि यो 2851को लेभलसम्म बजार झर्नेवाला छ भनेर हामी यो लेभलमा छोडेर फेरि यो लेभलमा किन्नको लागि हामी चाहिँ फेरि बसिरहेका हुनेछौँ, वेटिङ गरेर बसिरहेका हुनेछौँ होइन। सो त्यही भएर यो ट्रेडिङ सेटअप गऱ्यो भने नेप्सेमा करेन्ट उसमा चाहिँ हामीलाई के छ के भन्दाखेरि धेरै फाइदा हुनेवाला छ। किनभने हामीले 1:3 रेसियो चाहिँ चाहिन्छ, कम्तीमा पनि 1:3 रेसियो चाहिन्छ भनिरहेको अवस्थामा बजारमा इन्ट्री गर्नको लागि अथवा कुनै पनि स्टक किन्नको लागि रिस्क टु रिवार्ड रेसियोको उसमा चाहिँ हामी हेर्ने हो भने 1:3 रेसियो चाहिन्छ मिनिमममा भनिरहेको अवस्थामा। यो भनेको 1:3.77 यानि कि 1:4 रेसियोको नजिकै छ। हामीलाई यसमा चाहिँ यो ट्रेडिङ सेटअप चाहिँ एकदम प्रफिटेबल ट्रेडिङ सेटअप हुनेवाला छ रिस्क टु रिवार्ड रेसियोको माध्यमले हेर्ने बेलामा है त। यो त भयो हाम्रो नेप्सेमा रिस्क टु रिवार्ड कसरी लगाउने भन्ने कुरा हामीले करेन्ट उसमा पनि लगाएर हेऱ्यौँ होइन, यो लेभलमा हामीले हेऱ्यौँ। अब हामीले हेर्ने बेलामा एउटा स्टकको पनि हेरौँ है त। स्टकहरूको जस्तै एउटा फाइनान्सको हेरौँ अहिलेको उसमा होइन त। अब बिएफसीको हेरौँ, बेस्ट फाइनान्सको हामीले हेर्ने हो भने होइन, बेस्ट फाइनान्सको हामीले अहिले करेन्ट उसमा रहेर हेर्ने हो भने हामीले यसको चाहिँ पहिला के हेर्नु पऱ्यो त भने स्ट्रङ सपोर्ट लेभल कुन लेभलमा छ होइन। अब अथवा हामीले यसरी हेर्ने बेलामा यो लेभलहरूमा स्ट्रङ सपोर्ट लेभल हामीले चाहिँ हेर्न गाह्रो भइरहेको छ होइन। कसरी हेर्ने भन्ने बेलामा यो जस्तै क्यान्डलहरू हेर्ने भने यो एउटा क्यान्डल छ, दुईवटा क्यान्डल, यो लेभल तिनवटा क्यान्डल अडिरहेको अवस्था छ। यहाँ यो लेभलमा आएर तिनवटा क्यान्डल अडिरहेको अवस्था छ, यो लेभलमा तिनवटा क्यान्डल अडिरहेको अवस्था छ होइन। यसमा चाहिँ हामीलाई यो लेभलमा हेर्ने हो भने लगभग तिनवटा चारवटा जति क्यान्डल यसरी बसिरहेको अवस्था छ यो लेभलमा भने अब हामीले स्ट्रङ सपोर्ट लेभल पत्ता लगाउनको लागि हामीले यहाँ अलिकति गाह्रो भएको छ भने हामीले ट्रेडिङको लागि अथवा हामी चाहिँ जस्तै तुरुन्त तुरुन्तै हामी चाहिँ अब स्टकहरू किन्ने बेच्ने गरिरहेका छौँ होइन। यस्तो बेलामा हामीले यो लेभल लिनलाई डिसिजन गर्नको लागि हामीलाई अलिक गाह्रो भयो भने हामी यसमा केमा जान्छौँ भन्दाखेरि आवरलीमा लिन्छौँ होइन। अब आवरलीमा लिने बेलामा हामीले हेर्ने बेलामा एक घन्टाको चाहिँ उसमा ट्रेडिङ सेटअपमा चाहिँ यसरी आउने गर्छ। यो भनेको एकदम यसले चाहिँ अलिकति हामीलाई डिसिजन लिनको लागि यानि कि सपोर्ट लेभल र रेजिस्टेन्स लेभल लिनको लागि चाहिँ हेल्प गरिरहेको छ है होइन। अब हामीले आवरलीमा लिने बेलामा यहाँ देख्यो अब सपोर्ट लेभल एउटा रेजिस्टेन्स लेभल टप हो, यो लेभलसम्म बढ्नेवाला छ, बढेर गयो भने बजार त्यसपछि घटेर चाहिँ अहिले चाहिँ बजार घटेर आयो भने कुन लेभलसम्म घट्नेवाला छ, बजार कुन लेभलमा छ अहिले भन्दाखेरि यो लेभललाई एउटा स्ट्रङ सपोर्ट लेभल मानिरहेको अवस्था छ होइन। यो लेभललाई स्ट्रङ सपोर्ट लेभल मानिरहेको छ बजारले।
अहिलेको करेन्ट उसमा। अहिले अनि बजार चाहिँ हामी चाहिँ करेन्ट उसमा प्राइस कति छ, 424 रुपियाँ छ। 424 रुपियाँमा हामी बजारमा इन्ट्री गऱ्यौँ। 424 रुपियाँमा यो लेभलमा हामीले किन्यौँ भने अब कसरी किन्ने त, के हुनेवाला छ यहाँ हेरौँ है त। अब योभन्दा तल झऱ्यो भने बजार फेरि कुन लेभलसम्म झर्नेवाला छ, यो लेभलसम्म झर्नेवाला छ। सपोर्ट लेभल हेर्ने हो भने हामीले यो लेभललाई लिनेवाला छ हैन। यो लेभलमा धेरै चाहिँ सपोर्टहरू चाहिँ सपोर्ट लेभल चाहिँ यो लेभललाई हामीले लिनेवाला छ। यो लेभलबाट तल झरेर गयो भने यो लेभलसम्म चाहिँ बजार तल झर्नेवाला छ भनेर हामी हेर्न सक्छौँ। अब हामीले अब कतिमा किनिरहेको छौँ भने हामी चाहिँ मार्केटमा चाहिँ यो बेस्ट फाइनेन्स चाहिँ 424 मा किनिरहेको छौँ होइन। अब सिधै यसैमा जाने, यहाँ क्लिक गरेर बसिरहेको भयो भने यहीँ अगाडि नै आएको हुन्छ, यसलाई हामी क्लिक गरौँ। त्यसपछि हामी कतिमा किनिरहेको छौँ, 424 मा छ होइन, 424 मा किन्यौँ। ल यो लेभलमा किन्यौँ होइन, यो अर्को भयो होइन। यो 424 मा हामीले किन्यौँ। अब हामीले माथि सार्दै लैजाउँ, योलाई हामीले माथिको हाम्रो रेजिस्टेन्स लेभल यो लेभलसम्म छ। अब तल आयो भने सपोर्ट हाम्रो यो लेभलसम्म छ, हामी चाहिँ छोड्नेवाला यो लेभलमा हामीले स्टप लस गर्नेवाला छ होइन। अब हामीले लगानी गऱ्यौँ भने हामीले सेटिङमा हामीले हेर्नुपर्ने भनेको सेटिङ मिलाउँ होइन। अब यसमा चाहिँ सेटिङमा हामीले हेर्ने हो भने एकाउन्ट साइज हामीले कति लगानी गर्ने हो भन्ने बेलामा हामीले 1 लाख रुपियाँ लगानी गरेका छौँ। अब इन्ट्री प्राइस हाम्रो यो पोइन्टवाला यसलाई हटाएर 420 रुपियाँ 19 रुपियाँ राखौँ। हामी हाम्रो टार्गेट होइन, प्रोफिटेबल टार्गेट हाम्रो कति छ भन्ने बेलामा यो माथिको यो हाम्रो यो लेभल कति छ भन्दाखेरि 498 लगभग 500 नै राखौँ होइन, 500 रुपियाँ। त्यसपछि हाम्रो स्टप लस हामी कतिमा स्टप लस गर्ने भन्दाखेरि हामी 490मा हामी स्टप लस गर्ने होइन। 490बाट हामी बजारबाट चाहिँ आउट हुने। हाम्रो रिस्क कति छ त, रिस्क हाम्रो यो रिस्कलाई होइन, यो रिस्कलाई हामी यो लेभलमा छ भने स्टप लसमा चाहिँ हामी हेऱ्यौँ भने यो लेभल होइन। अब यसलाई हामीले स्टप लस हाम्रो झरेर चाहिँ बजार तल गयो भने कुन लेभलसम्म बजार झर्नेवाला छ होइन भन्दाखेरि यो कति 6.92 होइन, 6.92, 6.92, 6.92लाई हामीले अब गरेर ओके गरिदियौँ, ओके गरौँ। अब यहाँ के हुनेवाला छ, के भइरहेछ भन्दाखेरि यो यसमा चाहिँ हामीले 1 लाख रुपियाँ लगानी गरेका छौँ, बेस्ट फाइनेन्स किनिरहेका छौँ, हामी इन्ट्री गरेको छौँ, हामीले किनेको छौँ 424 रुपियाँमा। 1 लाख रुपियाँ लगानी गरेर चाहिँ बजार बढेको खण्डमा हामीलाई 1 लाखको 1,20,000 हुनेवाला छ, अब 1,19,000 होइन भने बजार घटेर चाहिँ तल आयो भने हाम्रो 1 लाखको चाहिँ 93,000 मात्रै हातमा हुनेवाला छ, यानि कि 7,000 चाहिँ गुम्नेवाला छ, 7,000 गुम्नेवाला छ। बढेर गयो भने हाम्रो 19,000 हुनेवाला छ होइन। भनेपछि यसमा हामीले ट्रेडिङ सेटअप यसलाई के भन्छ भन्दाखेरि 1 is risk to reward ratio 1:2.79 भनेको मतलब लगभग 1:3 को रेसियोमा आएको छ होइन। भन्नु मतलब बजार बढ्यो भने चाहिँ 3 लेभल 3 गुणा हामीले प्राप्त चाहिँ 3 गुणा चाहिँ हामीलाई नाफा हुनेवाला छ र बजार घट्यो भने हामीलाई 3 गुणाको 1 गुणा चाहिँ हामी चाहिँ घाटा बिहोर्नेवाला छ। भन्ने मतलब 1 लाख लगानी गरेको छ भने बढेर गयो भने 1,20,000 हातमा आउने र चाहिँ बजार झरेर चाहिँ तल गयो, हाम्रो चाहिँ ट्रेडिङ चाहिँ मिस भयो होइन, त्यसपछि स्टप लस गरेर बाहिर निस्किनु पऱ्यो भने 1 लाखको हामी चाहिँ हातमा कति हुनेवाला छ भने 93,000 हातमा हुनेवाला छ। किन भन्दाखेरि यो लेभलबाट हामी स्टप लस गरेर हामी तल झर्ने छ कि नत्र चाहिँ हामी हातमा बोकेर बस्ने हो भने यो लेभलसम्म हामीले फेरि कुर्नुपर्ने हुन्छ, 323 रुपियाँसम्म आउनेवाला छ बेस्ट फाइनेन्स होइन। हो त्यही भएर हामी चाहिँ 390मा बेचेर 322मा चाहिँ हामीले किन्नु पऱ्यो नि होइन फेरि पनि। हो सो त्यही भएर यसलाई हामी यो पनि बेस्ट फाइनेन्स पनि अहिलेको करेन्ट उसमा मार्केट प्राइसमा हेर्ने हो भने 1:2.79को उसमा चाहिँ यो ट्रेडिङ गर्नको लागि चाहिँ अहिले 1:3 को रेसियो लगभग ठिकै चाहिँ छ है त। यो बेस्ट फाइनेन्स पनि हामीले यसरी हेऱ्यौँ। त्यसपछि यसलाई हामी यो चाहिँ आवरलीमा हेरेको थियौँ भने डेलीमा, अब हामीले डेलीमा हेऱ्यौँ भने यसरी हुन्छ ल हैन। यो डेलीमा भनेको यो लेभललाई नै यसले देखाइरहेको छ हैन, किनभने यो लेभल हामीले अघि यसरी हेर्ने बेलामा सपोर्ट लेभलहरू कुनलाई मान्ने हैन, यहाँ त त्यति क्यान्डलहरू चाहिँ खासै ऊ हेरेको थिएन भन्यो भने हामीले आवरलीमा हेर्ने बेलामा ठ्याक्कै यहाँ आएको थियो, यसले ठ्याक्कै चाहिँ यहाँ यो लेभल चाहिँ हो भनेर यहाँ देखाइरहेको अवस्था छ नि हैन। आवरलीमा हामीले चाहिँ राम्रोसँग हेरेर चाहिँ उ गऱ्यौँ भने यो डेलीमा पनि यसरी नै देखाउँछ। अब यहाँ डेलीमा हेऱ्यो भने पनि त्यही हो हैन। हामीलाई अलिक क्लियर भयो भने आवरलीमा हेर्ने बेलामा अलिक क्लियर थियो भने यसमा चाहिँ अलिकति चाहिँ हामीले गर्न गाह्रो भयो भने हामीले उसमा आवरलीमा गरेर डेलीमा पनि पछि हेर्ने बेलामा यहाँ पनि ठ्याक्कै देखाइरहेछ। जब यो माथिको रेजिस्टेन्स लेभल छ 500 लको एरियातिरै छ, यो लेभललाई चाहिँ के रहेछ त, यो स्ट्रङ सपोर्ट लेभलको यो लेभललाई बाउन्स भएर माथि बजार गइरहेको अवस्था रहेछ। योभन्दा तल आयो भने यो लेभल हो फेरि हैन। यहाँ पनि क्यान्डलहरू चाहिँ यसरी धेरै क्यान्डलहरू यहाँ चाहिँ अडिरहेको अवस्था छ हो। यसरी हामीलाई चाहिँ रिस्क टु रिवार्ड रेसियो हेर्ने बेलामा चाहिँ हामीले सपोर्ट अथवा रेजिस्टेन्सहरू चाहिँ डेलीमा चाहिँ हेर्न अलिक गाह्रो भयो भने हामी चाहिँ उता गएर हामी केमा हेर्छौँ भन्दाखेरि आवरलीमा गएर हेऱ्यौँ भने क्लियर चाहिँ देखिन्छ। अब त्यसपछि बेस्ट फाइनेन्सको चाहिँ अहिले हेर्ने बेलामा यिनीहरू चाहिँ धेरै राम्रो उसमै फर्ममा बसिरहेको छ हैन। हामीले ट्रेन्ड लाइन बेसमा पनि हेऱ्यौँ भने चाहिँ त्यो देखिन्छ यहाँ, किनभने यो चाहिँ ट्रेन्ड लाइन बेसबाट हेरिरहेको छौँ है त। फेरि अहिले यो ल यो लेभलबाट चाहिँ बजार बाउन्स भएर माथि गइरहेको अवस्था छ हैन। र एउटा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै ट्रेन्ड लाइनलाई चाहिँ छोएर हैन बजार चाहिँ माथि गइरहेको अवस्था रहेछ। सो त्यही भएर यसमा पनि बेस्ट फाइनेन्स जति पनि फाइनेन्सहरू फाइनेन्सकै उसमा पनि सायदै इन्डेक्स नै यही यसरी नै यही लेभलमा चाहिँ हिँडिरहेको हुनुपर्छ। यो लेभलमा यसरी आयो, यसरी यो लेभललाई फेरि योभन्दा तल आएन, माथि गइरहेको छ। त्यही भएर पनि यो रिस्क टु रिवार्ड रेसियोलाई पनि हामीले यसरी रिस्क टु रिवार्ड रेसियोले पनि तल झरेको अवस्थामा थोरै मात्रै यो लेभलसम्म मात्रै छ भने माथि जाने बढ्ने चान्सेस चाहिँ धेरै छ भनेर देखाइरहेको अवस्था हुन्छ हैन त। किनभने यस्तो यो आयो, एक लेभल यसरी आयो, फेरि यस्तो यस्तै बढ्दै यस्तो ट्रेन्ड एउटै ट्रेन्ड लाइनमा चाहिँ यसरी खेलिरहेको छ। अब यो लेभलमा आएपछि फेरि बजार यस्तो जाने होला, फेरि यस्तै यस्तरी नै हो। एउटै यो ट्रेन्ड लाइन बेस बनाएर चाहिँ बजार बढिरहेको अवस्था चाहिँ अहिले तत्काललाई चाहिँ हामी देख्न सक्छौँ। यो भयो बेस्ट फाइनेन्समा चाहिँ रिस्क टु रिवार्ड रेसियो कति छ भनेर चाहिँ देख्यौँ हैन। हामीले हेर्ने बेलामा चाहिँ रिस्क टु रिवार्ड रेसियो पनि अहिलेको लागि यो बेस्ट फाइनेन्समा पनि रिस्क टु रिवार्ड रेसियो चाहिँ लगानी गर्नको लागि योग्य नै देख्यौँ, किनभने 1:3 लगभग 1:3 उसमा चाहिँ हामी देखिरहेका छौँ। अब त्यसपछि हाइड्रोमा हेरौँ, एउटा युपिसिएलमा हेरौँ यता युनिभर्सल पावरमा हेऱ्यौँ भने युनिभर्सल पावरमा पनि सायदै यो हामीले आवरमा चाहिँ डेलीमै पनि देख्न सकिन्छ होला यसलाई है, डेलीमा पनि देख्न सकिन्छ। हामीले डेलीमा हेऱ्यौँ भने यो ठ्याक्कै चाहिँ यो स्ट्रङ एउटा सपोर्ट लेभलमै आएर बसिरहेको छ हैन। हामीले सपोर्ट लेभल र रेजिस्टेन्स लेभल ड्र गरौँ सुरुमै। यो लेभललाई हामीले स्ट्रङ सपोर्ट लेभलै मानौँ यो लेभललाई हैन। त्यसपछि बजार बढेर गयो भने यो लेभलसम्म पुग्नेवाला छ। त्योभन्दा अझै बजार घटेर तल आयो भने हैन यो लेभलतिर आउनेवाला छ, यो एक लेभलतिर। अब भने त्यसो हो भने अब हामीले ड्र गरौँ न त हैन। अब खिचेर राखौँ हैन, खिचेर राखौँ। अब यसलाई हामीले अलिकति मोटो पनि बनाएर गर्न सकिन्छ, मोटो बनाइदिउँ लाइनलाई अलिकति उ भयो भने हैन, लाइनलाई मोटो बनाइदिउँ। अब हेरौँ त ल, अब हामीले चाहिँ युपिसिएलमा पनि लगानी गरौँ। अहिले नै हामीले लगानी गऱ्यौँ भने यो के हुनेवाला छ त? जस्तै हामीले अहिले कति छ करेन्ट मार्केट प्राइस भनेको 322 रुपियाँ छ हैन, 322 रुपियाँ छ। अब यो लेभलबाट यो एक लेभलबाट तल बजार झरेर आयो भने यो लेभलतिर आउन सक्ने सम्भावना छ कति 267 रुपियाँ, बढेर गयो भने 387 रुपियाँ छ। अब यसमा हामीले चाहिँ हेरौँ लगानी गरेर कुन लेभलमा चाहिँ हामीले किनिरहेका छौँ भन्दाखेरि यो लेभलमा 322 छ भने 322मै किनौँ होइन, 322कै उसमा चाहिँ लगाएर हेरौँ।
ल यही लेभलमा चाहिँ हामी किन्यौँ, ल यही लेभलमा 322 को लेभलमा किन्यौँ होइन। भने यसलाई हामीले यसरी सपोर्ट लेभल यो लेभल भएपछि हामी बेच्छौँ, हामीले बढेर गयो भने यो लेभलसम्म हामी कुर्छौँ भनेर हामी एउटा स्टप एउटा यो लेभलमा राख्यौँ होइन। भने यसमा हामीले हेऱ्यौँ भने यहाँ के देख्न सकिन्छ त, हामीले लगानी गरेको यहाँ पहिला हामीले सुरुमै हामीले गरेको छ भने यो 1 लाख रुपियाँ होइन, इन्ट्री प्राइस हामीले यो पोइन्टलाई हटाए भने केही फरक पर्दैन होइन, पोइन्टलाई हटाइदिउँ, पोइन्ट किन राखिरहनु। यो भनेको स्टप लस लेभल होइन, यो बजार झरेर तल आयो भने हामीले बेच्छौँ, म यतिमा बेच्छु भनेर 304 रुपियाँमा चाहिँ म बेच्छु भनेर राखेको हो होइन। अब बजार चाहिँ प्रफिट भनेको प्रफिट लेभल भनेको टार्गेट होइन, प्राइस चाहिँ अब म यतिसम्म भयो भने चाहिँ यो लेभल आयो भने चाहिँ म यो प्रफिट लेभल भनेको रेजिस्टेन्स होइन, यो माथिको रेजिस्टेन्स लेभल जुन कि त्यो लेभलसम्म आएपछि म चाहिँ बेच्छु भनेर एउटा टार्गेट गरेर राखेको हाम्रो त्यो लेभल छ भने त्यसलाई हामी प्रफिट लेभल हो। त्यसपछि यो इन्ट्री प्राइस हामी 320मा इन्ट्री गरेको छौँ है। त्यसपछि रिस्कमा हामीले हेर्ने बेलामा रिस्क कति छ त भन्दाखेरि 5, यो यसलाई यो रिस्क छ होइन, यो रिस्कलाई स्टप लस छ नि, यसलाई हामीले 5.00% चाहिँ हामीले यसलाई मिलाइदियौँ होइन, 5.00 मिलाइदियौँ, यसलाई हामीले यहाँ राख्ने हो। त्यसपछि अब हामीले हेऱ्यौँ ल हामीले हेर्ने बेलामा यसमा पनि हामीले क्लियर के देखिरहेको छौँ भन्दाखेरि हामीले यसमा हामीले हेऱ्यौँ भने के देखिरहेको छौँ भन्दाखेरि यहाँ चाहिँ 1 लाख रुपियाँ हामीले लगानी गरेको छौँ होइन। 1 लाख रुपियाँ लगानी गरेको अवस्थामा बजार बढेर माथि गयो, हामीलाई 1,20,000 आउनेवाला छ। बजार घटेर तल आयो भने हाम्रो कति छ, 95,000 चाहिँ हातमा हुनेवाला छ, भनेको मतलब 5,000 चाहिँ हाम्रो गुम्नेवाला छ। बढेर गयो भने 1,20,000 हुनेवाला छ। यो भनेको के त रिस्क टु रिवार्ड रेसियोमा हेर्ने हो भने 1:4.13 रहेछ। हामीले युपिसिएलमा पनि अहिले लगानी गर्ने हो भने हाम्रो बढ्ने सम्भावना चार गुणाले छ होइन, बढ्ने चाहिँ घट्ने भन्दा चाहिँ बढ्ने चाहिँ के अरे चान्स चाहिँ 4 गुणाले चाहिँ बढी छ। त्यही भएर 1:4.13 चाहिँ हामीले रिस्क टु रिवार्ड रेसियो चाहिँ हामीले निकाल्यौँ युपिसिएलको उसमा है त। यो पनि हामीले ट्रेडिङ गर्नको लागि एकदम राम्रो हो, राम्रो देख्यौँ अहिले चाहिँ रिस्क टु रिवार्ड रेसियोको उसमा चाहिँ। अब हामी त्यसपछि अब हामी एउटा उसमा हेरौँ त ल, एनएलआइसिएल होइन, एनएलआइसिएलमा हेरौँ त एउटा नेसनल लाइफ इन्सुरेन्समा। नेसनल लाइफ इन्सुरेन्समा पनि हामीले करेन्ट हाम्रो यो लेभललाई मानिरहेको छौँ होइन। यो किनभने बजार बढेर माथि गयो, यसलाई पुरा एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरिरहेको अवस्था छ। त्यसपछि बजार घटेर चाहिँ आयो भने यो लेभल एक प्रकारले स्ट्रङ सपोर्ट लेभलमा बसिरहेको अवस्था छ होइन। यो लेभललाई भने चाहिँ बजार चाहिँ हामीले अब इन्ट्री गरिरहेको छौँ भने कुन लेभलमा किन्ने बेलामा हामीले कुन लेभलमा किनिरहेको छौँ त भन्दाखेरि यो माथिको यो एरियामा हामीले किन्यौँ होइन। बजार चाहिँ कतिको छ भन्दाखेरि यो 1270को लेभलतिर चाहिँ हामी किन्यौँ भने 1270 73मा जति किनिरहेछौँ। अब यो माथिको लेभल ठिकै माथि नै यसले चाहिँ देखाएको छ सिधै होइन, हामी तललाई मात्रै सपोर्ट लेभललाई मात्रै मिलाइदिउँ होइन। यो लेभललाई मात्रै मिलायो भने यसमा हामीले के देखिरहेछौँ त भन्दाखेरि रिस्क टु रिवार्ड चाहिँ कति छ यहाँ भन्दाखेरि 1,22,000 चाहिँ यहाँ नाफा हुनेवाला छ। तत्काललाई हामीले 1,22,000 चाहिँ नाफा हुनेवाला छ होइन नेसनल लाइफ इन्सुरेन्समा। यदि घटेर चाहिँ तल आयो भने 1 लाखको चाहिँ हाम्रो कति छ, 95,000 चाहिँ हातमा हुनेवाला छ भनेर यसरी देखाएर यो पनि के 1:4.46 चाहिँ छ होइन। अब त्यसो हो भने यो भयो हामीले करेन्ट चाहिँ हामीलाई भर्खर होइन, अहिले चाहिँ तुरुन्त तुरुन्तै हामी ट्रेडिङ गरिरहेको अवस्था छ होइन। आज किनेर 2-4 दिनपछि बेच्नेवालामा हामीले हेर्ने यसरी हो रिस्क टु रिवार्ड रेसियोमा होइन। नजिकैको चाहिँ उसमा चाहिँ तलको हामीले फेरि यसलाई फेरि तलको होइन योभन्दा नि तल चाहिँ यसरी नै लान सकिन्छ नि भन्ने भनेर यसलाई पनि गरेर फेरि बराबर बनाउन सकिहाल्छ नि भन्ने त्यो फेरि एक प्रकारको चाहिँ त्यो चाहिँ कुरा चाहिँ हुँदैन फेरि यहाँ होइन।
किन भन्दाखेरि यो लेभलमा किन अहिले स्ट्रङ सपोर्ट लेभल यो लेभलमा बसिरहेछ भने यसलाई भत्काएपछि न तल आउने हो नि होइन, यो लेभलमा आउने हो नि। अब यसलाई भत्कायो भने तल आउने हो यसरी हो। त्यही भएर करेन्ट हामीले हेर्ने रिस्क टु रिवार्ड रेसियो भनेकै नै के हो भने करेन्ट चाहिँ सपोर्ट र रेजिस्टेन्सको उसलाई चाहिँ हामीले हेरेर चाहिँ निकाल्ने गर्छौँ है। त्यही भएर फेरि हामीले अहिले यसलाई तल गऱ्यो भने बराबर हुन्छ, अझै तल गएर यो लेभलसम्म सपोर्ट लेभल तानेर चाहिँ राखौँ नि त होइन। सपोर्ट लेभल यसलाई तान्यो भने त फेरि यसलाई त फेरि ऊ गर्न सकिन्छ नि भन्नु, त्यो एउटा चाहिँ तर्क गर्नुभएको छ भने त्यो चाहिँ हुँदैन होइन। रिस्क टु रिवार्ड रेसियो भन्ने बित्तिकै अहिले भर्खरै बनिरहेको अवस्थामा करेन्ट उसमा चाहिँ रहेर चाहिँ हामीले रिस्क टु रिवार्ड रेसियो हेर्ने हो। अनि त्यसपछि यसलाई हामी डेलीमा छ भने हामीले आवरलीमा हेरौँ अझ होइन। मैले पनि आवरलीमा पनि अझ चाहिँ हेर्न सकिन्छ भनिरहेकै छु। अब हामीले अर्लीमा हेर्ने बेलामा यसमा हेर्ने बेलामा कति 300 होइन, यसरी यो लेभलमा पनि अझ क्लियर चाहिँ हेर्ने हो भने यसरी चाहिँ अझ तल चाहिँ यहाँ देखिरहेछ होइन। यो एक घन्टाको टाइम फ्रेममा चाहिँ आवरलीमा हेर्ने हो भने ल यसरी हामीले हेऱ्यौँ त ल अब यसलाई ब्रेक गरेर तल आयो भने त होइन कहाँ हो कहाँ हो नि। यसलाई ब्रेकडाउन गरेर तल आइसकेपछि बजार त यो लेभलसम्म आउने हो तल, यो लेभलतिर चाहिँ सपोर्ट लाइन होइन, यो लेभलमा यो लेभललाई पनि हामीले ड्र गरेर राखौँ हो। सो त्यही भएर यसलाई चाहिँ हामीले तलमाथि जति पनि तान्न मिलिहाल्छ त्यसरी मिलाउन सकिहाल्छ नि भन्ने कुरा त्यो चाहिँ हुँदैन। रिस्क टु रिवार्ड रेसियो भन्ने बित्तिकै अहिले करेन्ट प्राइसको उसमा रहेर चाहिँ बढ्न सक्ने भने तत्कालकै लागि होइन स्ट्रङ सपोर्ट लेभल कहाँनिर छ, स्ट्रङ रेजिस्टेन्स लेभल कुन लेभलसम्म हुनेवाला छ भनेर हेर्ने हो भने त्यसरी नै हामीले हेर्ने हो। अब हामीले हेर्ने यो लेभललाई हामीले ड्र गरेर हेऱ्यौँ भने अनि त्यसपछि हामीले यो सपोर्ट लेभललाई यो लेभलसम्म मिलाउने होइन। स्ट्रङ हाम्रो सपोर्ट लाइन चाहिँ यो लेभलसम्म छ, त्यसपछि स्ट्रङ रेजिस्टेन्स लेभल यो लेभल छ हाम्रो। अनि त्यसपछि हामीले चाहिँ त्यसपछि रिस्क टु यो स्टप हाम्रो कति छ त, यहाँ रिस्क कति छ यसलाई हामीले सेटिङमा मिलाउन सकिहाल्छ होइन। सेटिङमा मिलाउँ। हाम्रो लगानी कति छ, एकाउन्ट साइज हाम्रो 1 लाख रुपियाँ लगानी गर्दैछौँ। हामी इन्ट्री प्राइस कतिमा छ, यो पोइन्टलाई हटाएर हाम्रो चाहिँ हामी किन्नेको हाम्रो इन्ट्री चाहिँ 1277मा हुनेवाला छ। अब बढेर बजार माथिको 1324 रुपियाँ हाम्रो रेजिस्टेन्स अथवा हाम्रो टार्गेट लेभल चाहिँ हाम्रो 1324 रुपियाँ छ। यदि बजार घटेर तल आएको छ भने बजार स्टप लस गरेर हामी निस्काउँछौँ 1260मा। हाम्रो रिस्क कति छ यहाँ, रिस्क भनेको हाम्रो कति भन्दाखेरि यो स्टप लसको यो रिस्क भने 1.27 छ। 1.27लाई हामीले 1.27% यो भएपछि क्लियर भयो। अब यसलाई ओके गरिदिउँ। ओके गरिदिने बित्तिकै ठ्याक्कै आयो, के आइरहेछ भन्दाखेरि यो रेसियो चाहिँ के रहेछ भन्दाखेरि रिस्क टु रिवार्ड रेसियो चाहिँ यहाँ कसरी बसिरहेछ त, यसलाई तल यसरी तानेर नै गर्न मिल्छ होइन। रिस्क टु रिवार्ड रेसियो चाहिँ 1:2.76 भन्नुको मतलब यो पनि कति भन्दाखेरि 3 गुणाले चाहिँ बढ्ने सम्भावना अथवा फाइदा हुने सम्भावना हामीलाई चाहिँ 3 गुणा बढिरहेछ घट्नेको तुलनामा होइन। हामी चाहिँ लसमा जाने उसको तुलनामा चाहिँ हामी चाहिँ प्रफिट चाहिँ हाम्रो कति 3 गुणा चाहिँ हुनेवाला छ, लगभग 1:2.76। यो भनेको बजार 1 लाख रुपियाँ लगानी गरेको छौँ हामीले, 1 लाख रुपियाँ लगानी गरेको बेलामा बजार घटेर आयो 98,000 हाम्रो हातमा हुनेवाला छ होइन। अब त्यसपछि अब बजार बढेर माथि गयो भने 1 लाखको चाहिँ हाम्रो 1,03,000 रुपियाँ चाहिँ हातमा हुनेवाला छ, 1,03,478 रुपियाँ चाहिँ हातमा हुनेवाला छ भनेर यो चाहिँ करेन्ट उसमा रहेर चाहिँ यो सपोर्ट लेभल र रेजिस्टेन्स लेभलको उसमा रहेर हामी यसरी काम गर्न सक्छौँ होइन त रिस्क टु रिवार्ड रेसियोले। यो भयो रिस्क टु रिवार्ड रेसियो चाहिँ कति धेरै छ होइन। हामी चाहिँ टार्गेट हाम्रो चाहिँ लगभग हाम्रो रिस्क टु रिवार्ड रेसियो हामीले भनेकै छौँ कि 1:3 चाहिँ मिनिमममै हुनुपर्छ भन्ने छ होइन। 1:3 भने लगभग यो पनि 1:3 नै मिट गरिरहेको अवस्था हो। त्यही भएर यो पनि एक प्रकारले चाहिँ तत्कालको लागि चाहिँ हामीले लगानी गर्नको लागि योग्य नै देखिरहेछौँ। अब फेरि योभन्दा माथि नै बढेर गयो भने फेरि हाम्रो के हुनेवाला छ होइन, करेन्ट स्विङ यो भयो एउटा चाहिँ आवरलीमा छ, डेलीमा हामीले हेरौँ होइन, डेलीमा पनि हेरौँ। डेलीमा हेर्ने बेलामा पनि अब ठ्याक्कै यही नै छ हैन। अब डेलीमा अनि योभन्दा माथि नै फेरि हामीले बढाएर चाहिँ माथि लगेर यसरी यो लेभलमा राखौँ हैन, यो लेभलसम्म राखौँ। अनि त्यसपछि यसलाई फेरि यसरी तलसम्म यसरी चाहिँ मिलाएर चाहिँ राखौँ भने पनि यसलाई फेरि ठुलो टाइम फ्रेममा चाहिँ फेरि गर्न पनि सकिन्छ, नगर्न नसकिने होइन हैन। अलिकति ठुलो टाइम फ्रेममा चाहिँ लगाएर हामीले हेऱ्यौँ भने पनि सकिन्छ, नसकिने होइन। हामी त्यसरी हेर्ने हो भने त हैन, त्यसरी हेर्ने हो भने हामीले चाहिँ यो लेभललाई चाहिँ हामीले हेरेर हैन, यो सपोर्ट लेभल छ, यो सपोर्ट लेभललाई हामी किन्यौँ भने यो लेभलमा किन्छौँ हैन, हामीले किन्यौँ भने यो लेभलमा किन्नेछौँ। बजार घटेर तलसम्म आयो भने support level, strong support level कुनवाला छ, कुन हुनेवाला छ, यो लेभलसम्म हुनेवाला छ हैन। यो लेभल छ हाम्रो चाहिँ टार्गेट, त्यसपछि यो लेभल छ हामी स्टप लस गरेर बाहिर निस्किने चाहिँ हो। त्यसो भए हामीले किन्यौँ भने हैन, यो लेभलमा हामीले किन्यौँ, यो लेभलमा हामीले किन्यौँ, अनि त्यसपछि यसलाई हामीले मिलाउँ, यो माथिको रेजिस्टेन्स लेभल छ, हाम्रो टार्गेट, यो स्टप लस हामी चाहिँ यो लेभलमा। त्यसो हो भने चाहिँ हामीले यहाँ के देखिरहेछौँ त भन्दाखेरि यसरी हेर्ने बेलामा चाहिँ तत्कालको लागि चाहिँ यो अलिकति हाई स्विङहरू हैन चाहिँ लगानी गरेर उ गऱ्यो भने हामी यो यसमा के देखिरहेको छ त 1:0.9 हैन। भन्नुको मतलब हेर्नु त यहाँ यो यसरी चाहिँ यसलाई चाहिँ हामीले अलिकति लङ टाइम फ्रेमको लागि चाहिँ हैन नेसनल लाइफ चाहिँ अहिले हेरौँ किनेर राखौँ भन्यो भने यसरी चाहिँ यसले चाहिँ हेऱ्यो भने के देखाइरहेको छ यहाँ भन्दाखेरि रिस्क टु रिवार्ड रेसियो भने बढ्यो भने 1,01,000 हुनेवाला छ हैन, 1,01,000 हुनेवाला छ भने घट्यो भने हाम्रो कति छ 98,000 79,000 हुनेवाला छ। यो भनेको कति 1:1 पनि भएन हैन, 1:0.9 भन्यो भने यसमा के हुनेवाला छ, घाटा चाहिँ खायो भने धेरै घाटा खानेवाला छ भनेर चाहिँ अलिकति लङ टाइम फ्रेमको लागि भयो भने चाहिँ नेसनल लाइफले चाहिँ घाटा खाने चाहिँ धेरै छ भनेर चाहिँ यसरी देखाउँछ, रिस्क टु रिवार्ड रेसियोले चाहिँ त्यसरी देखाउँछ है त। नेसनल लाइफ इन्सुरेन्सको यो भयो। अब हामी एउटा ब्याङ्किङमा चाहिँ हेरौँ त है, एनबिबीमा हेरौँ त, एनबिबीमा यो एक प्रकार यो चाहिँ स्ट्रङ सपोर्ट लेभलमा आएर बसिरहेको छ यहाँ हैन, यो सपोर्ट लेभलमै छ। अब बजार बढेर माथि गयो यो लेभलसम्म पुग्नेवाला छ। त्यसपछि हामी यो लेभलमा इन्ट्री गऱ्यौँ हैन, अहिले बजार चाहिँ 415मा छ, 415 18तिर इन्ट्री गऱ्यौँ भने यो लेभलबाट हामी बजारमा आउट हुने हो, स्टप लस गर्ने। यो लेभलसम्म चाहिँ बजार गयो भने हाम्रो टार्गेट चाहिँ यो लेभलसम्म हुनेवाला छ हैन। अब हामी चाहिँ त्यसपछि यहाँ अहिले हामीले हेऱ्यौँ भने के देखिरहेको छ भन्दाखेरि हामी 1 लाख रुपियाँ लगानी गरेको छ भने बढेर गयो हाम्रो माथि 1,03,300 हुनेवाला छ हैन। तल घटेर आयो भने चाहिँ 98,731 हुनेवाला छ। भन्नुको मतलब यो के रहेछ 1:2.61 हैन, 1: लगभग 3 को रेसियोमा चाहिँ यो पनि छ। जस्तै नेपाल बङ्गलादेश ब्याङ्क पनि किन्यो भने अहिलेको तत्कालको उसमा चाहिँ किन्न सकिन्छ भनेर चाहिँ यसले चाहिँ देखाइरहेको छ। यसरी हो रिस्क टु रिवार्ड रेसियो हेर्ने भनेको यसरी हो है त। हामीले रिस्क टु रिवार्ड रेसियोको प्र्याक्टिकल सेसनमा हामीले धेरै कम्पनीहरूको हेऱ्यौँ। हामीले रिस्क टु रिवार्ड रेसियो हेर्ने बेलामा जहिले पनि हामीले हेर्ने बेलामा चाहिँ पहिला सपोर्ट र रेजिस्टेन्स लेभल चाहिँ पत्ता लगाउनु पऱ्यो हैन। करेन्ट मार्केट प्राइसमा रहेर चाहिँ हामीले रिस्क टु रिवार्ड रेसियो निकाल्ने गर्दछौँ। भर्खरै तत्काल बनिरहेको अवस्थाको लागि है, यो त तत्कालकै लागि बजार बढेर गयो भने यो लेभलसम्म बढ्नेवाला छ, तत्कालै यो लेभलसम्म माथि जानेवाला छ। अनि त्यसपछि तत्कालै बजार तल झऱ्यो भने support level, strong support level भत्काउनेवाला कहाँ छ त्यो हामीले पत्ता लगाउँछौँ। अनि त्योभन्दा नि अझै तलै गयो भने बजार कुन ठाउँ कुन लेभलसम्म जानेवाला छ हामी त्यो लेभललाई हामी यहाँ चाहिँ पत्ता लगाउँछौँ हैन। त्यो लेभल यो लेभलसम्म चाहिँ बजार झर्नेवाला छ भनेर यसरी पत्ता लगाउँछौँ। अनि त्यसपछि हामीले लगानी गरेको करेन्ट प्राइस कहाँ छ, यो प्राइसमा हामी इन्ट्री गर्न खोजिरहेछौँ, यो लेभलमा किन्न रहेछौँ। किन भन्दाखेरि बजार अहिले यहाँ छ, हामीले किन्यौँ भने नाफा घाटा कति छ हेर्ने हो, यो लेभलमा यसरी हेर्ने हो। त्यसपछि यो माथिको टपलाई, माथिको टार्गेटलाई यसरी हामीले हाम्रो टार्गेटमा मिलाउँछौँ।
रेजिस्टेन्सलाई, तल्लोलाई हामी स्टप लस हामी कुन ठाउँबाट हामी स्टप लस गरेर बाहिर निस्कन्छौँ त्यसमा मिलाउँछौँ। त्यसपछि हाम्रो माथि हेर्ने बेलामा यस्तो गरेर यो लगानी कति लगानी गरेको छ, मानौँ हामीले एक हजार, 10,000 मात्र लगानी गरेर 10,000 मात्र लगानी गरिरहेछौँ भने 10,000 पनि गर्न सकिन्छ होइन। त्यसपछि इन्ट्री प्राइस हामी कतिमा छ 418, यो पोइन्टलाई हटाइदिउँ। अनि त्यसपछि हाम्रो टार्गेट प्राइस हामी कतिमा चाहिँ हामी आयो भने नाफा हामी कतिसम्म चाहिँ नाफा चाहिँ हामीले लिने, हाम्रो टार्गेट कति नाफाको रेजिस्टेन्सको त्यो लेभल यहाँ राख्ने। स्टप लस हाम्रो कति छ, कुन लेभलबाट चाहिँ तल झऱ्यो भने हामी बेच्ने 407। त्यसपछि हामीले चाहिँ यो रिस्क टु रिवार्ड रेसियो, यो रिस्क भनेको 1.27 भनेको यसलाई हामी यो स्टप लसको छ, यो स्टप लस भनेको यो रिस्क चाहिँ तल झर्ने बित्तिकै यो हामीले मिलाउँछ 2.61, 2.61, 2.61। त्यसपछि हामीले सबै यसलाई सबमिट गरेर ओके गरिसकेपछि हामीले प्योर चाहिँ यहाँ आउँछ। त्यसपछि हामीले लगानी गरेको 10,000, यदि हामीले यो लेभलमा लगानी गरेर 10,000 रुपियाँ लगानी गरेको थियो, बढेर गएको छ, माथि जाने थियो भने 10,000को चाहिँ 10,621 रुपियाँ हुनेवाला छ। यदि घटेर हामीले तल झऱ्यो भने बजार हामीले 10,000को कति हातमा हुनेवाला छ, 9,747 रुपियाँ। अनि यो भनेको के हो त, बढ्ने बेलामा बजार बढ्यो भने 2.45ले बढ्ने भयो भने घट्ने बेलामा 1, यानि कि 1:2.45। यो चाहिँ रिस्क टु रिवार्ड रेसियो भनेको 1:2.45को रेसियोमा छ, यानि कि बढ्ने सम्भावना धेरै छ भनेर यहाँ देखाएको छ। हस् त हामीले रिस्क टु रिवार्ड रेसियो पनि हामीले निकाल्न सिक्यौँ प्र्याक्टिकल सेसनमा। हस् त तपाईँहरूलाई thank you.